आदरणीय दर्शकवृन्द नमस्कार। कोशी च्याटमा यहाँलाई स्वागत छ। म गोपाल लम्साल। Admission.com र कोशी अनलाइनको संयुक्त प्रस्तुति कोशी च्याटमा हामीले विभिन्न व्यक्तिहरू र सम्बन्धित विषयमा छलफल गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ पूर्वकै एक सफल व्यक्ति, समाजसेवी, भ्रष्टाचार विरुद्धको अभियानका अभियन्ता, संयोजक, एमाले मोरङ जिल्ला कमिटी सदस्य, सक्रिय सदस्य पारुल छेत्री। आउनुहोस् दर्शकवृन्द, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजकल यहाँ केमा अलिकति व्यस्त हुनुहुन्छ?
आजकल चुनाव लागिरहेकै छ, चुनावमा पनि व्यस्त छँदैछौँ। सँगसँगै जे काम मैले सुरु गरिरहेको छु, हामी साथीहरू मिलेर समाजमा दबिएका व्यक्तिहरू, हेपिएका व्यक्तिहरू, कमजोर व्यक्तिहरू, उनीहरूको आवाज उठाउने जुन काम हामीले गरिरहेका छौँ, त्यही काममा नै म लागिरहेको छु।
समाजमा रहेका व्यथितिहरूलाई उजागर गर्नु चाहिँ यहाँको पहिलो प्राथमिकताको विषय बनेको छ र यहाँ निरन्तर त्यही काममा तल्लीन हुनुहुन्छ।
हामी के विषयमा प्राथमिकता दिने, केलाई प्राथमिकता दिने भन्दाखेरि जे बढी प्राथमिकताको चिज हो, जसको आवाज छैन, जो कमजोर छन्, ती व्यक्तिहरूको विषयमा हामीले प्राथमिकता दिनुपर्छ। हामी समाजमा जुन जेनरली भइरहेका छौँ कि हामी के देख्छौँ भनेदेखि हुने खाने र हुँदा खाने व्यक्तिहरूको बिचमा जुन फरक छ, त्यो विषयमा हामी राम्ररी हेर्दैन रहेछौँ। हामी के हेर्छौँ भनेदेखि हुने खानेहरू छिटो छिटो कुनै अपारदर्शी तरिकाले पनि पैसा कमाउने, सम्पत्ति कमाउने व्यक्तिहरूको जुन तामझाम छ, त्यो विषयलाई बढी हामी चाहिँ हेर्दा रहेछौँ। तर त्योभन्दा ठुलो सङ्ख्या जो समाजमा छ, जो अभावमा छ, समस्यामा छ, ती व्यक्तिहरूबारे हामी सोच्दैन रहेछौँ। त्यसो हुँदाखेरि तपाईँ हामी सबैले सोच्नुपर्ने चाहिँ तिनै व्यक्तिहरूको विषयमा हो, तिनै समाजका व्यक्तिहरू जो हेपिएका छन् र थिचिएका छन्।
मैले दोस्रो स्टेपमा यहाँसँग यो विषयमा बृहत रूपमा छलफल गर्ने जमर्को गरेको छु र पहिलो पाटो म वाम गठबन्धन र आउँदै गरेको चुनावी दौडानतिर लान चाहन्छु। वाम गठबन्धन सँगै चुनावी माहौल देशभरि रहिरहेको स्थिति छ। वाम गठबन्धनको प्रभाव मोरङमा अलिकति कम जस्तो लाग्छ, यो सत्य हो। वाम गठबन्धन चाहिँ मोरङमा कमै हो कि आम जनमानसमा त्यस्तो खालको भ्रम परेको हो?
वाम गठबन्धनको सन्दर्भमा तपाईँले के कुरालाई आधार मानेर कम हो अथवा बेसी हो भन्नुहुन्छ, केही न केही चिजलाई हामीले आधार मान्नुपर्छ।
आधारको सन्दर्भमा यो हो कि वाम गठबन्धन भन्दा चाहिँ काङ्ग्रेसी माहौलहरू चाहिँ विवाह मोरङको सन्दर्भमा अलिकति बढी छ। विगतको चुनावी नतिजाहरूले पनि जुन प्रस्ट्याइसकेको छ, अबको चुनावी आउँदै गरेको चुनावी रणनीति चाहिँ कस्तो खालको छ? वाम रणनीति चाहिँ कस्तो खालको छ?
ठिक छ। यो जेनरली सोध्ने कुरा नै तपाईँले सोध्नु भएको छ कि वामको अवस्था कस्तो छ, लोकतान्त्रिक गठबन्धनको अवस्था कस्तो छ भन्ने कुरा होइन। त्यो कुरामा म आउँछु, तर म के हेर्छु भनेदेखि सवाल वाम गठबन्धनको अवस्था कस्तो छ अथवा लोकतान्त्रिक गठबन्धनको अवस्था कस्तो छ भन्ने भन्दा पनि सवाल वाम गठबन्धनले उठाएका कुराहरू के के हुन्, लोकतान्त्रिक गठबन्धनले उठाएका कुरा के के हुन्, वाम गठबन्धनले जितेर गएपछि आम जनताहरूको पक्षमा के काम हुन्छ, लोकतान्त्रिक गठबन्धनले जितेपछि के हुन्छ, यो विषय चाहिँ मुख्य कुरा हो। वाम गठबन्धनले जितेपछि यहाँको कोशी अञ्चल अस्पतालको सुधार हुन्छ कि हुँदैन, पैसा नभएको मान्छेको इलाज हुन्छ कि हुँदैन, 15,000 17,000 दिनको तिर्न नसक्ने आइसियुमा बस्ने मान्छेहरू जो छ उनीहरू इलाज बेगर मर्नेछन् कि छैनन्, कोशी अञ्चल अस्पतालको व्यवस्था हुन्छ कि हुँदैन, महेन्द्र मोरङ क्याम्पसको सुधार हुन्छ कि हुँदैन, सवाल यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो विषय हुँदाखेरि म भन्छु कि स्वाभाविक रूपमा वामहरूले यो विषयलाई उठाउनुपर्छ, जनताको विषय उठाउनुपर्छ, गरिबको विषय उठाउनुपर्छ, मजदुरको विषय उठाउनुपर्छ। त्यसो हुँदाखेरि वाम गठबन्धनले दुईटा पार्टी मिलिसकेपछि जुन गठबन्धन भएको छ, स्वाभाविक रूपमा त्यसै पनि बलियो भएको छ। यो देशमा सबभन्दा ठुलो पार्टीको रूपमा स्थानीय निर्वाचनबाट नेकपा एमाले आएको छ, त्यसपछि नेपाली कङ्ग्रेस, त्यसपछि माओवादी आएको छ। पहिलो पार्टी र तेस्रो पार्टी मिलेर जुन गठबन्धन बनाएको छ त्यो स्वाभाविक रूपमै बलियो छ। गएको चुनाव स्थानीय निर्वाचनको चुनावलाई हेर्नुभयो भनेदेखि वाम गठबन्धनमा माओवादी र एमालेको मत जोड्नुभयो भनेदेखि हामी काङ्ग्रेसहरूको गठबन्धनभन्दा धेरै अगाडि छौँ, बलियो छौँ।
यो भन्दा अगाडिको चुनावी नतिजाले पनि यो प्रस्ट्याइसकेको थियो कि माओवादी चाहिँ लगभग तेस्रो पार्टीतिर गइसकेको स्थिति थियो। एमाले पहिलो पार्टीको रूपमा आउँदै गरेको अवस्थामा एमालेलाई चाहिँ यसो प्रयोग गर्ने सन्दर्भको मात्रै वाम गठबन्धन हो भन्ने पनि जहाँसम्मको कसैको आकलन छ, धेरै आम जनमानसको आकलन छ। एमाले चाहिँ वाम गठबन्धन भन्दा पनि एक्लो प्रयास नै काफी थियो भन्ने पनि छ। यस विषयमा यहाँको धारणा के छ?
हो, जस्तो यो विषयमा हेर्नुहोस्, यो विषयमा मूर्त रूपमा धेरै कुरा आइसकेको छैन। यो विषय पार्टीको शीर्ष नेताहरू बिच बसेर एउटा सहमति भयो कि वाम गठबन्धन बनाउने कुरा। यो हाम्रो पहिलेदेखि धेरै लामो समयदेखिको प्रयत्न थियो कि नेपालका वामहरू मिल्नुपर्छ, अथवा कुनै पनि देशमा पार्टीहरू विभक्त हुने, टुक्रा टुक्रा हुने कुरा राम्रो होइन, चाहे लोकतान्त्रिक पार्टीहरू हुन् चाहे वाम पार्टीहरू, यी सबै एक भएर आउनुपर्छ भन्ने कुरा हो। तर के के इस्युमा हामी मिल्ने, मिल्नुको उद्देश्य के हो भन्ने विषयमा ठोस कार्यक्रम नआइसकेको हुँदाखेरि मान्छेहरूले आफ्नो धारणा बनाएका छन्। तर अब अहिले मूल एउटा कुरा के उठाइयो भनेदेखि हामी समाजवादमा जाने, त्यो कुरा हाम्रो संविधानमै लेखेको छ, त्यो कुरालाई कङ्ग्रेसले पनि नकारेको छैन, समाजवादमा जाने भन्ने कुरा भयो। र यो वाम गठबन्धन स्थिर सरकारको लागि एउटा राम्रो चाहिँ प्रश्न उहाँले रहेको चाहिँ अहिले जवाब चाहिँ यो स्थिर सरकारको लागि हो भन्ने कुरा हो, होइन? तर मलाई अझ के लाग्छ भनेदेखि यो वाम अहिले गठबन्धनभन्दा पहिले नै पार्टी एकताको घोषणा गरिदिएको भए राम्रो हुन्थ्यो होला, नत्र भनेदेखि यो यस्तो प्रश्नहरू आइरहेको थिएन, आशंका उब्जिनेवाला थिएन। यदि हामीले पहिले नै एकता, पार्टी नै एकता भयो भनेर हामीले घोषणा गरिदिएको भए यो खालको प्रश्न आउने थिएन। यो घोषणा नगरिदिएको कारणले गर्दाखेरि मान्छेलाई केही सशङ्कित भएका छन् कि यो एकता चाहिँ माओवादीले युज गरेको हो कि अथवा एमाले युज गरेको हो। हेर्नु, दुइटैको केही न केही स्वार्थ चाहिँ अवश्य छ, होइन? दुइटैको यो स्वार्थ छ। स्वार्थ भन्नाले पहिलो प्राथमिकता त जनताको सेवा गर्ने कुरा स्वार्थ पहिलो महत्त्वपूर्ण कुरा हो भने सँगसँगै पार्टीगत रूपमा हेर्ने हो भनेदेखि एमालेलाई पनि के लाग्यो भनेदेखि एकल एमाले लार्जेस्ट पार्टी बन्छ यो देशमा, तर बहुमत चाहिँ आउने कि नआउने हो भन्ने खालको अवस्था रह्यो। भने माओवादीको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने माओवादी तेस्रो पार्टी त भयो, तर तेस्रो हुँदाखेरि पनि पहिलो र दोस्रोको तुलनामा उसको ग्याप निकै छ र अब उपचुनावमा उसको अवस्था निकै कमजोर हुने नै उसको थियो।
अबको चुनावमा करिब करिब वामपन्थीहरूको, वामधारहरूको चाहिँ बहुमत आउँछ भन्ने कुरामा यहाँ निसन्देह हुनुहुन्छ।
त्यही भएको कारणले गर्दाखेरि मेजोरिटी आउँछ। अहिलेको हिसाबले तपाईँले कुनै यस्तो भविष्यवाणी त गर्न सकिँदैन ज्योतिष जस्तो, होइन? तर तपाईँले हेर्नुभयो भने गएको निर्वाचनलाई आधार मान्नुहुन्छ भनेदेखि त्यो खालको अवस्था देखिन्छ।
मैले दीर्घकालीन कुरासँग पनि जोड्न चाहेँ, वाम गठबन्धन चुनावी अभियानका लागि मात्र हो, चुनावमा बहुमत ल्याउने फेरि सरकार बनाउनेसँग सम्बन्धित मात्रै हो कि पार्टी एकीकरणसँग सम्बन्धित पनि छ? यो दीर्घकालीन सोचसँग सम्बन्धित छ कि चुनावी माहौलसँग मात्रै सम्बन्धित छ? यो
अब अहिले नेताहरूले त भन्नुभएको छ चुनावपछि हामी एकता गर्छौँ भनेर भन्नुभएको छ, होइन? एकता गर्छौँ भनेर भन्नुभएको छ। तपाईँले भनेपछि चुनावसम्मको लागि मात्रै हो कि चुनावसम्म लागि मात्र हुने कुरा चाहिँ गलत कुरा हो। हेर्नुहोस्, यो चाहिँ हामी के भन्छौँ भने यो पुँजीवादी शोषण प्रणाली भन्छौँ। यदि चाहिँ चुनावदेखि चुनावसम्म एउटा चुनाव गर्ने, चुनाव जितेपछि फेरि अर्को चुनावको तयारीमा लाग्ने, त्यसले चाहिँ जनताको जीवन स्तरमा कुनै सुधार नहुने हो भनेदेखि त्यो एक खालको शोषण हो। तपाईँले हेर्नुहोस्, अस्ति गएको चाहिँ नोमिनेसन गर्दाखेरि मैले हेरेँ सन्थाल जातिका मान्छेहरू, अन्य जातिका मान्छेहरू त्यो निकै नाचेका नाचै नाचेका नाचै नाचेका नाचै हुन्थ्यो नोमिनेसनमा। हामीले सम्झना छ, गएको स्थानीय निर्वाचनमा पनि नोमिनेसन गर्दाखेरि तामझाम बाजा बजाउँदै आएको थियो। त्योभन्दा अगाडिको चुनाव हेर्न पनि आएको थिएँ। पञ्चायतकालमा पनि त्यस्तै हुन्थ्यो, हामीले त्यति अनुभव छैन त्यतिखेरको, तर त्यतिखेर पनि त्यस्तै हुन्थ्यो। तर हामीले हेर्ने मुख्य कुरा चाहिँ के भने जो मान्छेहरू त्यसरी नाच्दै आउँथे, बाजा बजाउँदै आउँथे, ती मान्छेहरूको खुट्टामा चप्पल थियो थिएन त्यतिखेर। आज ती मान्छेहरूको चप्पल छ कि छैन खुट्टामा? तिनीहरूको जीवनमा कुनै परिवर्तन आएको छ कि छैन? एउटा चुनावदेखि अर्को चुनावसम्म आउँदाखेरि त्यसरी नोमिनेसन गर्दा नेतालाई अगाडि बढाएर लिएर आइरहेका चाहिँ पछाडि चाहिँ रमाएर आउने चाहिँ कार्यकर्ताहरू, जनताहरूको जीवनमा कुनै परिवर्तन आएको छ कि छैन? हाम्रो ध्यान त्यहाँ आउनु पर्यो। त्यो निर्वाचनले उहाँहरूको जीवनमा कुनै परिवर्तन ल्याएको छ, आर्थिक परिवर्तन ल्याएको छ भनेदेखि त्यो चुनाव वास्तवमा चुनाव हो, होइन भनेदेखि तपाईँले भने जस्तो चुनावदेखि चुनावसम्म जाने कुरा चाहिँ एउटा शोषण मात्र हुन्छ।
वाम गठबन्धन र पार्टी एकीकरण सम्बन्धको कुरा त छँदैछ, शीर्ष नेताहरूसँग पनि भर पर्ने कुरा हो यो। मैले मोरङको सन्दर्भमा कुरा गर्न चाहेँ।
मोरङको सन्दर्भमा चाहिँ यहाँ पार्टीमा निकै लामो समयदेखि तल्लीन हुनुहुन्छ, पार्टीमा यहाँको योगदान यहाँका जनताले पनि राम्ररी बुझ्नु भएको छ। यहाँले चाहिँ टिकटको लागि योग्य भएर पनि टिकट पाउनु भएन भन्ने आम जनमानसको एउटा गुनासो स्वरूप पनि मैले धेरै बुझिरहेको छु। यहाँले नपाउनुको कारण चाहिँ के हो यहाँको व्यक्तिगत धारणा चाहिँ?
अब यस्तो छ, यो विषयमा कुनै समीक्षा भएको छैन कि तपाईँले यस कारणले पाउनुभयो, तपाईँले यस कारणले पाउनु भएन भनेर जुन पार्टीभित्र आन्तरिक जुन छलफल हुन्छ त्यस्तो खालको भएको छैन। अहिले चुनावको माहौल छ होइन। अब जिल्लाले मेरो नाम यहाँबाट सिफारिस गरेर पठाएको, प्रदेशले पनि पठाएको, केन्द्रसम्म पुगेको हो। तर मैले टिकट पाइनँ भनेर मेरो त्यत्रो ठुलो गुनासो पनि छैन। किनभनेदेखि त्यो सत्ता प्राप्ति गर्नु, कुर्सीमा बस्नु भनेरै म नेकपा एमालेमा लागेकै होइन। म त समाजमा गलत चिजहरू देखेँ, गलत चिजको विरुद्धमा चाहिँ लाग्नुपर्छ भनेर, सङ्गठित हुनुपर्छ भनेर पार्टीमा लागेको हो। तर गलत मान्छेले पनि फेरि अवसर पाउनु हुँदैन, यो पनि म भन्छु। असल मान्छेहरूले छोड्ने हो भने गलत मान्छेहरूले जुन पाउने हो त्यो पाउनु हुँदैन। तर टिकटको लागि मैले चाहिँ एकजना नेतालाई पनि कसैलाई फोन गरेको छैन। तपाईँले बुझ्नुहोला, प्रतिस्पर्धी साथीहरू 5-6 जना थियौँ हामीहरू। साथीहरू यहाँबाट दिनरात फोन गर्ने, नेतालाई भेट्ने, काठमाडौँ गएर ढुक्क भन्ने थुप्रो साथीहरू हुनुहुन्थ्यो। तर मैले न नेकपा एमालेको अध्यक्ष केपी ओली, न माधव नेपाल, न झलनाथ खनाल, न यहाँको भीम आचार्य, एकजनालाई पनि मेरो टिकटको लागि तपाईँले चाहिँ ल मलाई समर्थन गरिदिनु पऱ्यो, केही गर्नु पऱ्यो भने यतिसम्म मैले यहीँको जिल्ला अध्यक्ष विनोद ढकाललाई पनि एक दिन पनि मैले भेटेर भनिनँ कि मलाई चाहिँ तपाईँले टिकट दिनु पऱ्यो भनेर। मलाई त के लाग्छ भनेदेखि पार्टी यत्रो सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूमा विवेक छ, उहाँहरूले सबै कुरो जानकारी छ, पार्टीको एउटा पद्धति छ, त्यही अनुसार कार्यकर्ताहरूको मूल्याङ्कन गर्नुहुन्छ। हामीले दबाब दिएर फोन गरेर उहाँहरूलाई भेटेर चाकरी गरेर टिकट लिने प्रक्रिया यो नै राम्रो होइन। यदि म टिकटको लागि चाहिँ मैले गर्छु, चाकरी गर्छु भनेदेखि त्यो टिकटबाट म विजय भइसकेपछि मैले गर्ने के हो? मैले गर्ने जनताको सेवा हो भनेदेखि त्यसको लागि नेतालाई पनि चाकरी गर्नु जरुरी छैन भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि मैले पाएँ पाइनँ यो त्यत्रो ठुलो विषय हो, त्यो मेरो
गत स्थानीय निकायको चुनाव भर्खर सम्पन्न भयो, त्यो सन्दर्भमा पनि उम्मेदवार चाहिँ पारदर्शितापूर्वक भएन अथवा टिकट वितरण चाहिँ सही तरिकाले भएन, कार्य सम्पादन कार्य मूल्याङ्कनका आधारमा भएन भनेर यहाँले चाहिँ अलिकति असहमतदारी प्रस्तुत गर्नुभएको जाँच पनि आइराखेको थियो। अहिले पनि सही व्यक्तिले चाहिँ नपाएको हो भन्ने यहाँको असमझदारी हो या के
यस्तो छ। अब अहिले पार्टी चुनावी माहौलमा छ, यतिखेर व्यक्ति सहीले पाए गलतले पाए भनिरहनु हुँदैन। पार्टीले पठायो भनेदेखि उसलाई जिताउन हामी सबै लाग्नु पऱ्यो, पार्टीले जिताउने भन्ने कुरा हो। तर सवाल तपाईँको हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रको निम्ति लामो सङ्घर्ष गरेर आएको पार्टी हो। कङ्ग्रेसले भन्छ कि लोकतन्त्र टुक्का उसैमा छ त्यस्तो गरी बोल्छ, त्यस्तो होइन। कङ्ग्रेसले पनि लोकतन्त्रको लागि लडेको छ, एमाले पनि त्योभन्दा कम लडेको छैन। तर कङ्ग्रेसभन्दा अझ हाम्रो पार्टीभित्र लोकतान्त्रिक अभ्यास छ र त मैले आफ्ना कुराहरू खुल्कर भन्न सकिरहेको हुन्छु, होइन भने त्यस्तो हुँदैन थियो। सवाल त्यसैको म उठाउने गर्छु कि उम्मेदवारहरू चुन्दाखेरि जुन हाम्रो लोकतान्त्रिक विधि हो, जुन लोकतन्त्रको निम्ति हाम्रा नेताहरूले साधन प्राप्त गर्नुभयो, त्यत्रो ठुलो सङ्घर्ष गर्नुभयो, त्यो लोकतान्त्रिक विधिलाई हामी कसरी राम्ररी प्रयोग गर्छौँ भन्ने विषय हो। त्यो जुन विधि छ, लोकतान्त्रिक विधि छ, जो हामी जसको लागि हामी सङ्घर्ष गर्यौँ, त्यसरी हामी चलिरहेका छौँ कि छैनौँ, सवाल त्यसमा हो। टिकटको सवाल मात्र होइन, अरू विभिन्न सवालहरूमा चाहिँ हामी जुन कुरा हेर्छौँ हामी कि राम्ररी छलफल हुन्छ हुँदैन, हामी लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको विषयमा छलफल गर्छौँ, लोकतन्त्रको लागि सङ्घर्ष गरेको भन्छौँ, तर साँच्चै हाम्रो आन्तरिक लोकतन्त्र कस्तो छ, यो छलफलको विषय मुख्य चाहिँ, चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, हर पार्टीभित्र आन्तरिक लोकतन्त्रको विषयमा हामी कुरा गर्नुपर्छ। तपाईँलाई सवाल उठाउने कुरा, प्रश्न गर्ने कुरा मान्छेको नैसर्गिक अधिकार हो। पहिले पहिले के भनिन्थ्यो भनेदेखि 18औँ शताब्दीतिर कि ठुलो मान्छेको विषयमा प्रश्न गर्नु हुँदैन। अझ के भनिन्थ्यो भनेदेखि त्यो यदि कामदारलाई चाहिँ मालिक छ भनेदेखि कामदारले चाहिँ व्यवस्थापक हो, अहिले व्यवस्थापक भन्छ, पहिले मालिक भन्छ, उसको कुरा उठाउनु पाइँदैन, जसको नुन खाएको छ उसको विषयमा बोल्न पाइँदैन भन्थ्यो। कार्ल मार्क्सले भन्नुभयो कि गलत कुराको विरोध गर्ने मान्छेको नैसर्गिक अधिकार हो भन्नुभयो उहाँले, 18औँ शताब्दीमा उहाँले भन्नुभयो। त्यो कुरा हामी सबैलाई मन पर्यो, त्यही भएर चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भयो कि गलत कुराको विरोध गर्नुपर्छ र गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। गलतलाई गलत भन्दा सहीलाई सही भन्दाखेरि त्यो कसैको व्यक्तिगत विरोध गरेको भन्ने कुरा हुन्न, होइन। पार्टीहरूभित्र यो कुराको समस्या छ।
कसले उम्मेदवार पायो पाएन भन्ने कुरा भन्नुभन्दा पनि तर पार्टीभित्र लोकतान्त्रिक अभ्यास कम भइरहेका छन्। तपाईँ देखिराख्नु भएको छ, पैसावाला मान्छेहरूले टिकट पाउनु, गरिब मान्छेले टिकट नपाउनु, यो किन भइरहेछ भन्दाखेरि यो छलफल नभएरै हो। यदि छलफल भएको भए मान्छेले कुरा उठाउँथ्यो होला नि कि यसले किन पायो, यसले किन पाएन भन्ने हुन्थ्यो होला नि। यो छलफल बहस भएको छैन, यो छलफल बहस हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
यो चाहिँ राष्ट्रिय स्तर, केन्द्रीय स्तरसम्म पहुँच हुने र मा रहनेसँग सम्बन्धित मान्छेहरूले मात्रै पाउँछन्, स्थानहरू पाउँछन्। सामान्य फिल्डमा खटिने, दिनरात पार्टीगत रूपमा चाहिँ विकासका लागि खटिनेहरूले चाहिँ जहाँसुकै पनि स्थान दोस्रो स्टेपमा हुन्छ, उहाँहरूको तेस्रो दर्जामा मात्रै पाउँछ भन्ने यहाँको धारणा।
होइन, यस्तो छ, त्यस्तो पनि मैले भनिनँ। पार्टीको चुनावको टिकट विषय मात्र नहेर्नुहोस् न, तपाईँ चाहिँ यो देशको भिसी को हुने युनिभर्सिटीहरूमा भन्दाखेरि जो सबैभन्दा योग्य छ त्यो भिसी हुने हो नि। त्यहाँभित्र पनि चाकरीबाजहरू अगाडि छन्। न्यायाधीश को हुने, जीएम को हुने, यी विभिन्न विषयहरूमा विकृति छ। यो विकृति एक ठाउँ मात्र छैन, समाजमै विकृति छ। त्यो समाजको विकृति तपाईँ राजनीतिक दलमा देखिन्छ, सरकारमा देखिन्छ, अन्य ठाउँमा देखिन्छ। तर यति भएर म स्केप हुन सक्दिनँ, किनभने त्यो समाजमा विकृति छ भने पनि त्यो समाजको विकृतिलाई अन्त गर्ने जिम्मेवारी राजनीतिक दलको हो।
यो चाहिँ राजनीतिक अस्थिरतासँगै देखिएका जुन समस्याहरू त चौतर्फी रूपमा छन्। पहिलो प्राथमिकता भनेको त राजनीतिक स्थिरता नै हो। राजनीतिमा नै त्यो भइसके पछाडि सबैतिर हुने भए हुने।
राजनीतिक स्थिरतालाई पनि हामीले अलिक हल्का ढङ्गले बुझ्दैछौँ। हेर्नुहोस्, हामी के भन्छौँ भने राजनीतिक स्थिरतालाई हल्का ढङ्गले बुझ्दैन, के भन्छ, सरकार छिटो छिटो परिवर्तन भइरहेको छ, त्यस कारणले हाम्रो देशमा विकास हुन सकिरहेको छैन हामी भन्छौँ, होइन? राजनीतिक अस्थिरता के त्यस्तै हो? राजनीतिक अस्थिरता भनेको त्यो पनि कारण हुनसक्छ, राजनीतिक अस्थिरताले विकास नहुन सक्छ। तर तपाईँले हेर्नुभयो भने हाम्रो देशकोमा जति प्रधानमन्त्री चेन्ज भएको छन् त्योभन्दा छिटो छिटो प्रधानमन्त्री जापानमा भइरहेको छ तपाईँले, र जापान विकास गरिरहेकै छ। त्यसो हुँदाखेरि जवाबदेही नभएर तपाईँको गल्तीलाई ढाकछोप गर्नको निम्ति तपाईँ चाहिँ एउटा एउटा काण्ड बताइदिनुहोस्। अलिक अगाडि तपाईँले हेर्नुभयो भनेदेखि देशमा चाहिँ गृह युद्ध थियो, माओवादी युद्ध थियो, त्यस कारण विकास हुन सकेन भनिन्छ। तपाईँले हेर्नुहोस्, श्रीलङ्कामा हाम्रोभन्दा ठुलो चाहिँ युद्ध भयो, लुटीहरूको युद्ध भयो, श्रीलङ्का हामीभन्दा धेरै विकसित भयो। अफगानिस्तानै हामीभन्दा विकसित छ। इजरायल र प्यालेस्टाइनमा त्यस्तै लडाइँ चलेको चलेछ, तिनीहरू विकसित छन्। हाम्रा नाकामीहरूलाई, हाम्रा चाहिँ अयोग्यताहरूलाई हामीले लुकाउनको निम्ति हामीले चाहिँ विभिन्न बाहना बनाइदियौँ। त्यति बाहना पर्याप्त छैन। हाम्रा कमजोरीहरू छन्, त्यो कमजोरीहरूलाई तपाईँहरूले पनि खोज्नुपर्छ, हामीले पनि खोज्नुपर्छ, उजागर गर्नुपर्छ।
यो राजनीतिक अस्थिरता मात्रै देश आर्थिक समृद्ध विकासको बाधक होइन, यहाँको भनाइ।
हुँदै होइन, हुँदै होइन।
जोस जाँगर पनि नभएको जस्तो देखियो।
नियत खराब हो, जोस भन्दा नियत चाहिँ जोस त तपाईँले हेर्नुभयो भनेदेखि आज चुनावमा पनि हर कोही मान्छेको तपाईँको जोस हेर्नुभयो भनेदेखि 60 वर्ष 70 वर्षको बुढा पनि पूरा 16 वर्षको युवाभन्दा बेसरी लागिरहेकै छ। अझ युवा त लाग्दैन भने जोसमा कुनै कम देख्दिनँ, जोस नभएको नियत कमजोर।
नेपालको सन्दर्भमा यो छ कि सम्बन्धित पदमा पुग्नको लागि चाहिँ 70 वर्षसम्म पनि उभ्यो भनेर लाग्ने, तर काम गर्ने निकायमा प्रवेश गरिसके पछाडि काम गर्न चाहिँ त्यति सक्रिय नहुने जस्तो देखिन्छ।
यसमा पनि हाम्रो समाजमा एक खालको भ्रम छ कि युवाले सबै राम्रो गर्छ, बुढा खराबै हुन्छ भन्ने पनि हो। यो त प्रक्रियागत रूपमा मान्छे बालक हुन्छ, युवा हुन्छ, वृद्ध हुन्छ। तपाईँले के हेर्नुहोस् भनेदेखि युवामा पनि गणेश मामा पनि छन्, होइन? युवामा पनि चाहिँ ती मनाङे पनि छन्, यस्ता थुप्रा छन् नि युवाहरूमा पनि, होइन? त युवा हुँदैमा सब ठिकठाक हुन्छ त्यो पनि होइन।
यो अर्को जुन चासोको विषय, राष्ट्रिय चासोको विषय पनि यहाँले सम्झाउनु भयो। मैले उखान गर्ने क्रममा पनि थिएँ, विवादित व्यक्तिले नै नेकपा एमालेबाट टिकट पाएको भनेर चासो राष्ट्रिय रूपमा एउटा चासोको विषय आइरहेको छ। टिकट पाएको चाहिँ यहाँ कहाँसम्म यहाँको धारणा चाहिँ के छ? यहाँ जुन राष्ट्रिय विवादित व्यक्तिले टिकट पाएको नेकपा एमालेबाट मनाङ्गे भनेर यहाँको धारणा, व्यक्तिगत धारणा चाहिँ के छ? त्यस्ता व्यक्तिहरूलाई टिकट दिनु, कार्य पावरमा लानु कहाँसम्मको सही हो?
यो कहाँसम्मको सही हो भन्ने सवालै होइन। हेर्नुहोस्, कहाँसम्मको सही हो भन्दाखेरि अलिअलि सही जस्तो लाग्यो, अलिअलि गलत जस्तो लाग्यो भने अनिखेर सही हो कि गलत हो भन्ने सोध्ने हो। यो त नितान्त गलत कुरा छ। गुन्डाहरूलाई, अपराधीहरूलाई राजनीतिक दलले संरक्षण दिने, उनीहरूलाई अपग्रेड गर्ने कुरा नितान्त गलत कुरा हो, यो हुनै नहुने कुरा हो, होइन? यसमा हुनुहुन्छ कि हुनु हुँदैन भन्ने प्रश्न हामीले गर्नु हुँदैन। किन भयो यस्तो त हुनै हुँदैन भन्ने, तर एमाले टिकट दिएन, होइन? उनलाई चाहिँ एमालेबाट टिकट दिने कुरा थियो, व्यापक देशभरि विरोध गर्यो। पर्सनल हेर्नुहुन्छ भने मैले पनि चाहिँ केपी ओली माधव नेपाललाई सम्बोधन गरेरै मैले सार्वजनिक रूपमा मैले भिडियोहरू हालेरै मैले विरोध गरेँ मैले, है। र पछि उनलाई टिकट दिएन, उनी स्वतन्त्र भएर उठे। एमालेबाट अर्कै व्यक्तिलाई दिएको थियो, तर त्यहाँभित्र चलेको भएको छ कि जसलाई टिकट दिएको थियो एमालेको, उनले नोमिनेसन गरेन र ती अपराधी भनेका व्यक्तिले स्वतन्त्र रूपमा चाहिँ नोमिनेसन गरेका छन्, एमालेको सूर्यबाट उनी उठेका छन्।
आदरणीय दर्शकवृन्द, अहिले हामी कोशी च्याटमा छौँ। Admission.com र कोशी अनलाइनको संयुक्त प्रयास विभिन्न व्यक्तिहरू, समाजमा रहेका विभिन्न व्यक्तिहरू र सम्बन्धित विषयमा संवाद गर्ने क्रममा आज हामीसँग एक सफल समाजसेवी र एमालेका सक्रिय जिल्ला कमिटी सदस्य पारुल छेत्री हुनुहुन्छ। मैले अर्को चासोको विषयसँग सम्बन्धित यहाँलाई क्वेसन गर्न चाहेँ। यहाँले निरन्तर पार्टीमा सक्रिय भएर लागे र पनि पार्टीले सही मूल्याङ्कन गर्यो या गरेन, भावी दिनहरूमा पनि नतिजा हामीले देख्न सकिहाल्छौँ, प्रत्यक्ष रूपमा देख्न सक्छौँ। आगामी चुनावमा यहाँको भूमिका चाहिँ कस्तो रहन्छ बाम गठबन्धन विजयका लागि विशेष गरी भन्नुपर्दाखेरि?
दुईटा कुरा छ। तपाईँले चाहिँ सफल समाजसेवी भनिदिनुहुन्छ, यो के हो सफल समाजसेवी, होइन? यो चाहिँ मैले बुझेको छुइनँ। अहिले नेपाल सरकारले मलाई कुनै पनि समाजसेवी भनेर पुरस्कार दिएको छैन। त्यसो हुँदाखेरि सरकारको हिसाबले हेर्नुहुन्छ भनेदेखि यो मेरो गणना भएको छैन समाजसेवीमा। समाजसेवीमा को मान्छेहरूले पाइरहेको छ तपाईँले हेर्नुभयो भनेदेखि जसले कोशी अञ्चल अस्पताललाई डुबायो, बर्बाद गर्यो, निजी व्यवसायमा गयो, ती मान्छेहरू राष्ट्रपतिबाट सम्मान पाइरहेका छन्, ती समाजसेवी होलान् समाजको हिसाबले।
म दोस्रो पाटोमा
खैर ठिक छ, यो प्रश्नमा नजाउँ हामी।
म दोस्रो पाटोमा चाहिँ दोस्रो भागमा यहाँसँग त्यो विषयमा कुरा गर्ने मन परिरहेको छु।
ठिक छ, तपाईँले अहिले भन्नुभयो कि गठबन्धनको सवालमा यसो छ।
अहिले चाहिँ
अब म नेकपा एमालेको एकजना सदस्य कार्यकर्ता भएको नाताले पार्टीले को अभियानमा म हिँड्नुपर्छ, लाग्नुपर्छ, स्वाभाविक हिसाबले त्यो हिसाबले म लाग्छु। मेरो भागमा परेको जिम्मेवारी अनुसार मैले सक्ने जति हो त्यो अनुसार मैले लाग्छु। मैले पार्टीलाई जिताउनलाई, असल मान्छेहरूलाई जिताउनलाई, इमान्दार मान्छेलाई जिताउनको लागि आफ्नो तर्फबाट हुन सक्ने जति छ, मेरो पार्टीले मलाई जति जिम्मेवारी दिएको छ त्यसमा म बिल्कुल लाग्छु।
यहाँ आम जनमानस र पार्टीगत रूपमा पनि स्थानीय निकायको चुनावमा चाहिँ यहाँले केही असहयोग गरेको हो कि भन्ने एउटा आरोप लाग्दै आएको छ, यो कतिसम्म सत्य हो?
होइन, यसो छ, मैले अघि पनि भने नि, गलत कुराको विरोध गर्नुलाई असहयोग भन्नु हुँदैन। त्यो त गलत कुराको विरोध कसैले गर्छ भनेदेखि त्यो त राम्रो मान्नुपर्छ है। अब के भनिन्छ भने मिडिया जहिले पनि सत्ताको एगेन्स्टमा हुन्छ भनिन्छ। सत्ताको एगेन्स्टमा हुनु भनेको सत्तामा भएका व्यक्तिहरूलाई ऐना देखाउनु हो। त्यसले सत्तामा रहेका मान्छेहरूलाई फाइदा पुर्याउँछ। यदि सत्तामा भएका मान्छेहरूले मिडियाले मेरो बारेमा गलत लेख्यो, त्यस कारणले गर्दाखेरि यसलाई पनि म चाहिँ साइड लाउँछु भन्ने हो भनेदेखि लोकतन्त्र समाप्त हुन्छ। तपाईँ त्यस्तो व्यवस्थाको कल्पना गर्नुहुन्छ जहाँ तपाईँको चाहिँ आलोचना हुँदैन, तपाईँको गलत कुराको विषयमा कहिले आवाज उठाउँदैन भनेपछि त्यो लोकतन्त्र हुन सक्दैन। त्यो तपाईँले चाहिँ एकदलीय शासनमा त्यस्तो हुनसक्छ, आर्मी शासनमा त्यस्तो हुनसक्छ। हामी कहाँ लोकतन्त्र छ। अनि मैले के विषय उठाएँ र चाहिँ पार्टीलाई असहयोग भयो? मैले भने असल मान्छेले टिकट पाउनुपर्छ, यो कहाँ असहयोगको कुरा हो, होइन? असल मान्छेले जित्नुपर्छ, असहयोगको कुरै होइन।
टिकट वितरण पश्चात पनि जति प्रभावकारी रूपमा चाहिँ विजय अथवा चुनावी माहौलमा लाग्नुपर्ने थियो त्यति लाग्नु भएन कि भन्ने चासो
होइन, नलागेको होइन। यसो छ, अब लाग्ने भन्नाले म पार्टीको कुनै प्रमुख जिम्मेवारीमा छैन। प्रमुख जिम्मेवारीमा हुँदाखेरि मञ्च हुन्छ, आसन ग्रहण हुन्छ, अनि त्यहाँबाट भाषण हुन्छ, अनि त्यसैलाई चाहिँ बेसरी लागेको बुझिने। अब मञ्च नपाउनेहरू, आसन ग्रहण नपाउनेहरूको सङ्ख्या एमालेमा हजारौँ होइन लाखौँको सङ्ख्यामा छन्। ती सारा मान्छे असहयोगमा लागेका हुन्, सबको आफ्नो भूमिका छ नि, तर जनतासँग उनीहरू लागे खटे, त्यही हो।
भनेपछि यहाँको भावी आगामी चुनावमा व्यक्तिगत प्रयास र सङ्गठनमा आफ्नो पदीय जिम्मेवारी भूमिका निर्वाह गर्नको लागि कुनै कसुर बाँकी राख्नुहुने छैन।
एकदम एकदम पार्टीले दिएको जिम्मेवारी म पूर्ण रूपमा मैले चाहिँ पालना गर्छु। तपाईँले हेर्नुहोस्, यो विषयमा भन्नुहोस्, मलाई पार्टीले नेकपा एमाले स्वास्थ्य विभागको जिम्मेवारी दियो, स्वास्थ्य विभाग प्रमुख बनायो मलाई मोरङको। योभन्दा अगाडि पार्टीहरूमा स्वास्थ्य विभाग पनि हुन्छ भन्ने आम मान्छेलाई जानकारी नै थिएन। त मलाई जिम्मेवारी दिइसकेपछि मैले तमाम निजी अस्पतालदेखि लिएर सरकारी अस्पतालहरूमा गरिबहरूको चाहिँ सेवा सुविधाको निम्ति जुन हिसाबले अभियान सञ्चालन गरेँ कि अन्य दलहरूले पनि ए स्वास्थ्य विभाग भन्ने महत्त्वपूर्ण हुँदो रहेछ, हामीले पनि यो विभाग राख्नुपर्छ भन्ने खालको गरेँ। त्यो मेरो जिम्मेवारी मैले इमान्दारीपूर्वक निभाएको कुरा हो कारणले नै हो, त्यहीँबाट पनि देखिन्छ। म त्यतिखेर अन्तर्राष्ट्रिय मोरङको अध्यक्ष थिएँ। यो देशमा राजाको शासन जहिले आयो, जुन दिन राजाले आफ्नो हातमा सत्ता लियो त्यही दिन मैले त्यसको विरुद्धमा म चाहिँ सडकमा निक्लेँ। सबभन्दा पहिले देशभरिबाट निक्लिने व्यक्ति म हो र त्यही दिन पकडा परेर देशभरिबाट सबैभन्दा लामो समय राजाको शासनको विरुद्धमा सबभन्दा लामो समयसम्म थुना पर्ने व्यक्ति पनि म नै हो। धेरै साथीहरूले त्यतिखेर राजाको शासनमा पकडा परेपछि निवेदन लेखेर म आइन्दादेखि जुलुसमा आउँदिनँ, राजाको विरोध गर्दिनँ भनेर उहाँहरू कागज गरेर माफी मागेर पनि छुट्नुभयो। तर मेरो आफ्नै भाइ मोटरसाइकल एक्सिडेन्टमा त्यही बिचमा डेथ भयो। त्यो बेलासम्म मलाई सत्ताले छोडेन र मैले आफैले पनि मलाई चाहिँ छोडिदियो, म चाहिँ तिमीले चाहिँ विरोध गर्नु चाहिँ गल्ती भयो भनेर मैले लेख्न मानिनँ। धेरैले विरोध गरे, धेरैले मलाई दबाब दिए। माथि कमल थापा त्यतिखेर गृहमन्त्री थिए, उनका मान्छेहरूले पुलिसका ठुल्ठुला अफिसरहरूले निकै चाहिँ दबाब दिँदाखेरि पनि मैले चाहिँ त्यो कुरा मानिनँ र पछि पनि निरन्तर त्यसको विरुद्धमा चाहिँ सङ्घर्ष गरि नै रहेँ। त्यसो हुँदाखेरि मेरो विगतले पनि देखाउँदैन कि पार्टीको जिम्मेवारीबाट म कहीँ पन्छिएको भन्ने कुरा देखाउँदैन। मैले इमान्दारीपूर्वक काम गरेको छु र भविष्यमा पनि पार्टीले दिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक नै निभाउनेछु।
देश सङ्क्रमणकालीन अवस्थाभन्दा अगाडिदेखि यहाँको विद्यार्थी जीवनकालदेखि नै यहाँ निरन्तर रूपमा प्रयासरत हुनुहुन्छ। आगामी दिनहरूमा पनि हामीले यहाँलाई यही अवस्थामा देखिरहन पाऊँ। यहाँलाई हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने सहयोग रहिरहनेछ र आम जनमानसले यहाँलाई सधैँ सपोर्ट गरिरहनु हुनेछ। मैले दोस्रो खण्डतिर जान चाहेँ। यहाँ चाहिँ भ्रष्टाचार विरुद्धको अभियानको चाहिँ संयोजक हुनुहुन्छ। वास्तवमा यो भ्रष्टाचार विरुद्धको अभियान केसँग सम्बन्धित छ? यहाँ यसले के के गर्दै आइरहेको छ, केसँग सम्बन्धित भनेपछि विषयवस्तुले पनि बुझिन्छ कुनै चाहिँ अहिलेसम्म यसले के के गर्दै आइरहेको छ, आम हाम्रो दर्शकबिनहरूलाई यो सम्बन्धी थोरै जानकारी दिनुहोस्।
तपाईँले राम्रो प्रश्न गर्नुभयो है। हामीमा मानवीय संवेदना कम हुँदै गएको छ, हामी व्यक्तिवादी हुँदै गइरहेछौँ, हामी स्वार्थी हुँदै गइरहेछौँ। तपाईँले समाजलाई हेर्ने दृष्टिकोण जुन हुनुपर्ने हो त्यसमा हाम्रो धेरै परिवर्तन आएको छ। हामी समाजलाई के हेर्छौँ भने समाज विकास भयो कि भएन भनेर हेर्दाखेरि हामी सडकमा कत्रो ठुलो हाइवे बन्यो, पिच बन्यो कि बनेन, बिल्डिङहरू कत्रा बने, त्यो हेर्छौँ हामी। त्यसरी हामी समाजलाई हेर्छौँ। लाग्छ पिच बनाएको छ, ठुल्ठुला बिल्डिङ बनाएको छ भने समाज विकसित भएछ भन्छौँ हामी। पिच छैन भनेदेखि ए विकास भएको छैन भन्ने हुन्छ। तर त्यसो मात्र होइन, हामीले हेर्दाखेरि के हेर्नु पऱ्यो भनेदेखि तपाईँ जब स्कुल पढ्दै हुनुहुन्थ्यो, त्यो स्कुल पढ्दाखेरि तपाईँको जुत्ता च्यातिँदाखेरि, चप्पल च्यातिँदाखेरि तपाईँको जुत्ता चप्पल सिदिने मोची दाइ आज उनको जीवनमा कुनै परिवर्तन आएको छ कि छैन, त्यो कुरा तपाईँले एकचोटि हेरिदिनुहोस्।
मैले जान्न चाहेको
म बताउँदैछु, यही विषय बताउँदैछु तपाईँलाई। त्यो हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भनेदेखि चाहे तपाईँको जुत्ता सिउने मोची दाइ होस् चाहे मेरो, हिजो जस्तो गरिबी अवस्था थियो उहाँहरूको त्यस्तै नै अवस्था छ। तर तपाईँ हामीले हेर्दा हेर्दै रोड पनि चौडा भइरहेको छ, सडकमा हिजो थोरै मोटरसाइकल मात्रै कुद्थ्यो भने आज करोड करोड पर्ने गाडीहरू पनि कुदिरहेकै छन्। यसले के बताउँछ भन्दाखेरि समाजमा एउटा यस्तो वर्ग जन्मिँदैछ, निश्चित मुठीभरका व्यक्तिहरू जोसँग पैसा प्रशस्त छ र समाजमा त्यस्ता व्यक्तिहरू प्रशस्त छन् जो गरिब छन्, अति गरिब छन्, दुई छाक खानालाई पनि समस्या छ। ऊ मान्छे गरिब छन्, काम नगरेर गरिब भएका पनि होइन, दिनरात काम गर्छन्, दिनरात मेहनत गर्छन्, तर पनि ती मान्छेहरू गरिब छन् र निश्चित वर्गहरू निकै धनी हुँदैछन्। यसले के देखाउँछ भने समाजमा धनी र गरिब बिचको खाडल बढिरहेको छ। निश्चित मान्छेहरू साधन स्रोत प्रशस्त छ, धेरै बहुसङ्ख्यक मान्छेहरू गरिब छन्। भनेपछि यसले के देखाउँछ कि समाजको वितरण प्रणाली बेठिक भएछ, पाउनुले पाएको पाइरहने। त्यो वितरण प्रणाली बेठिक कसरी भयो? नजानेर भयो, नियतवश भयो, गलत कारणले गर्दाखेरि भयो। भनेपछि त्यो गलत कारणलाई हामीले चाहिँ हटाउनको निम्ति, त्यसको विरुद्ध सङ्घर्ष गर्नको निम्ति हामीले संस्था खोलेको। तपाईँलाई एउटा सानो म उदाहरण दिन्छु। एउटा सामान्य किसानले गाई पाल्नु पर्यो, 50,000 ऋण चाहियो भनेदेखि कतिवटा ब्याङ्क धाउनुपर्छ, के के कागज चाहिन्छ, कति महिना धाएपछि उसले 50,000 पाउँछ। तर केही समय अगाडि एकजना सशस्त्र प्रहरीका आइजिबीलाई भ्रष्टाचारमा अख्तियारले चाहिँ समात्यो, उनलाई 10 करोड रुपियाँ चाहिँ धरोटी राख्यो भनौँ। ती व्यक्तिलाई इन्भेस्टमेन्ट ब्याङ्कले 1 घन्टाभित्रमा 10 करोडको जमानी बस्थ्यो र ती व्यक्ति थुना बस्नु परेन। सवाल यहाँ उठ्छ कि एउटा व्यक्ति जसको जागिर गयो मुद्दा लाग्यो, उसको आयस्रोत अब केही छैन, ब्याङ्कले हेर्ने आयस्रोत खोज्ने मान्छेलाई त्यो कसरी 10 करोड जमानी बस्दिन सक्यो? एउटा किसानले 50,000 नपाउने एउटा भ्रष्टाचार लागेको मान्छेको पक्षमा ब्याङ्क 10 करोड रुपियाँ जमानी बस्न तयार छ। दोस्रो कुरा, जसले 10 करोड चाहिँ जमानी बस्न सक्छ ऊ जेल बस्नु नपर्ने, त्यसो भए गरिब र राख्न नसक्ने मान्छे जेल बस्नुपर्ने, यी विरोधाभासपूर्ण छ। यस्तो कुराको विरोध गर्न एन्टी करप्सन मुभमेन्टको स्थापना भएको। करोडौँ मान्छेले चाहिँ ब्याङ्कको पैसा जम्मा गर्छन्, तर त्यसको सदुपयोग, त्यसबाट पाउने सेवा सुविधा पाइरहेका हुँदैन। निश्चित नेपालको इतिहास तपाईँले नेपालको चाहिँ अहिलेको डाटा हेर्नुभयो भनेदेखि नेपालमा 1000 जति मान्छेहरू, मोटामोटी मान्छेले ठुलो मात्रामा ब्याङ्कको पैसा सदुपयोग गर्न पाइरहेका छन्, त्यसबाट उनीहरू आफ्नो लाभ लिइरहेका छन् भनेदेखि त्यसमा पनि 100वटा घराना रहेछ यस्तो जसले चाहिँ 80% जति त्यहाँको पुँजी आफ्नो हितको लागि प्रयोग गर्दो रहेछ। असमानता त्यहाँ छ। यो विषयमा हामीले अभियान चाल्नको निम्ति एन्टी करप्सनको स्थापना भएको।
स्थापना कति लामो समय अगाडिदेखि सञ्चालनमा छ?
धेरै भएको छैन, धेरै भएको छैन। हाम्रो 2-3 वर्ष भयो, हामीले 3 वर्ष पुरा गरेर 4 वर्ष हामी पुग्यौँ। यो अब एन्टी करप्सन मुभमेन्ट भनेपछि यो गैर सरकारी संस्था एनजिओ होइन।
गैर सरकारी संस्था हो, एनजिओ। हजुर,
अन्त एनजिओ भनेपछि तपाईँलाई पनि लाग्ला कि यो चाहिँ अलिक नकारात्मक समाजमा कस्तो कस्तो संस्था हुन्छ
मैले अघि पनि उखान गर्न लागिराखेको थिएँ अनि ठ्याक्कै त्यो विषयवस्तुमा कुरा प्रवेश गर्नुभयो। एनजिओ आइएनजिओ भन्ने बित्तिकै चाहिँ आम समाजले अलिकति नकारात्मक तरिकाले हेर्ने गर्छन्।
बुझ्छ, ठिक छ।
यो एनजिओ आइएनजिओ भनेको चाहिँ सम्बन्धित कोही व्यक्तिहरूले जो पहुँचमा छ त्योसँग सम्बन्धित छ उनीहरूले चाहिँ एउटा कमाइ खाने भाँडो मात्रै हो, हात्तीको देखाउने दाँत जस्तो बाहिर चाहिँ दुई चारवटा अभियानहरू सञ्चालन गर्छ, त्यस पछाडि भित्रभित्र अर्को खालको धन्दा हुन्छ भन्ने एउटा गलत आरोप हो या यो सही हो?
यो आरोपमा केही सत्यता पनि छ। हेर्नुहोस्, हामीले बुझ्नु के पर्यो भने एनजिओ भनेको के हो? Non government organisation. एउटा संस्था हुन्छ गभर्मेन्टको संस्था हुन्छ, अर्को संस्था हुन्छ गभर्मेन्टभन्दा बाहिरको संस्था हुन्छ। यो दुई चिज नहुन्छ। गभर्मेन्टको संस्था बाहेक अरू संस्था सबै करप्ट हुन्छ भन्ने छ? त्यसैलाई भनौँ न सामाजिक संस्था हो यो एउटा। सामाजिक संस्था भनेपछि मान्छेलाई अलग लाग्छ, तर एनजिओ भन्ने बित्तिकै मान्छेलाई, किनभने एनजिओमा लाग्ने बहुसङ्ख्यक मान्छे त्यसो गरेका पनि छन्, बदमासी गरेका छन्।
त्यो चाहिँ गभर्मेन्टको चाहिँ गभर्मेन्टको रुल एन्ड रेगुलेसन चाहिँ अलिकति फितलो हो त्यो साइडमा कि
होइन, मैले हर सेक्टरमा समस्या छ नि। तपाईँ धरानको भिसी अहिले चाहिँ मुद्दा चल्दैछ, युनिभर्सिटीका भिसीहरू, दुनियाँमा युनिभर्सिटीका भिसी भनेको त्यो जति सम्मानित पद के हुन्छ, प्रोफेसर जति सम्मानित पद के हुन्छ, उनीहरू भ्रष्टाचार मुद्दामा छन्। तर हर सेक्टरमा छ, एनजिओमा छैन भन्ने कुरा होइन। तर तपाईँ हामीले हेर्नुपर्छ, एनजिओ भने सबै एनजिओ एउटै हुन्छ भन्ने पनि छैन, होइन? पार्टी भने सबै पार्टी एउटै पनि छैन। यदि त्यस्ता संस्थाहरू जो विदेशी डोनरबाट पैसा ल्याउँछन् त्यसको राम्रो सदुपयोग गर्दैनन् भने खराब हो। हाम्रो संस्था कुनै विदेशी संस्थाबाट डोनेसन लिएर चल्ने संस्था होइन। भन्नुहोस्, कुनै पनि अन्य संस्थाहरू विदेशी संस्थाबाट हामीले 1 रुपियाँ आजसम्म पैसा लिएका छैनौँ।
यसको मुख्य आय स्रोत चाहिँ के हो? अब
हाम्रो आय स्रोत चाहिन्छ, हामीलाई आय स्रोतै चाहिँदैन। तपाईँले जनताको आवाज उठाउनु लागि किन आय स्रोत चाहियो? तपाईँलाई ठुलो तपाईँलाई कोशी अञ्चल अस्पतालमा डाक्टरहरू टाइममा नआउने, 9 बजे आउनु पर्ने डाक्टर 10 बजे आउने, 11 बजे आउने। हामी कोशी अञ्चल अस्पताल गयौँ, तपाईँ हामीले प्रयोग गर्ने सामान्य खालको मोबाइलले त्यहाँबाट हामीले भिडियो खिच्यौँ, त्यहाँ हाजिर गर्ने ठाउँमा बस्यौँ, हेऱ्यौँ डाक्टर 11 बजे आइराख्नु भएको थियो, 11:30 बजे आइराख्नु भएको थियो। त्यसको बारे हामीले हाम्रो फेसबुकमा, हाम्रो एन्टी करप्सन मुभमेन्टको पेजमा हामीले हालिदियौँ। त्यो विषय व्यापक भयो। पछि डक्टरहरू सबै टाइममा आउनु पऱ्यो, त्यसमा कुनै पैसै लाग्दैन। र तपाईँको सोचे जस्तै एउटा पत्रिकाले, राष्ट्रिय पत्रिकाले फ्रन्ट पेजमा लेखिदियो कि एनजिओ पस्यो अस्पताल, होइन, एनजिओ पस्यो अस्पताल, डक्टरको हडताल। त त्यही कुरा भन्दै भए अस्पताल सुधार गर्न सामाजिक संस्थाले अस्पतालमा अभियान सुरु गर्यो भन्ने भए त राम्रो असर हुन्थ्यो, होइन? त यो खालको छ मान्छेहरूलाई। केही संस्थाहरू छन् एनजिओहरू जोसँग प्रशस्त पैसाहरू छ, त्यसको दुरुपयोग गरिरहेका छन् मान्छेहरूले, होइन, तिनीहरूले लाभ लिइरहेका छन्। त सबै त्यस्तो छैन, हेर्नु पऱ्यो, हामीले छुट्याउनु पऱ्यो त्यसमा। म त भने एक रुपियाँ पनि हाम्रो संस्थाले कुनैसँग डोनेसन लिएको छैन, आवश्यकतै पर्दैन हामीलाई त, आवश्यकतै पर्दैन। हामी पोखरामा गएर कार्यक्रम गऱ्यौँ, त्यहाँ पनि त्यसै सोध्नुभयो कि तपाईँलाई कहाँबाट पैसा आयो भनेर। भने यसमा पैसा किन चाहियो, हामी वर्षमा कुनै ठाउँमा डुल्न जान्छौँ, हामीले सोच्यौँ योचोटि पोखरा हामी डुल्न जाने, अरू बेला हामी फेवाताल डुल्न जान्थ्यौँ, योचोटि हामी चाहिँ कहाँ कहाँ शोषण भइरहेको छ त्यो ठाउँ चाहिँ अस्पतालहरू निरीक्षण गर्न जाउँ भने, हामीले हेर्न जाउँ भने हामीले त हाम्रो आफ्नो डुल्न गएको भान गऱ्यौँ हामीले, ल अब चाहिँ हामी डुल्न जाँदैछौँ, त्यसपछि तपाईँलाई पीडा पनि हुँदैन कि मेरो व्यक्तिगत पैसा किन खर्च हुँदैछ भनेर। साथीभाइहरू हामी आफ्नो व्यक्तिगत पैसा अलिअलि लगाएर, धेरै पैसा केही खर्च हुँदैन। हेर्नुहोस्, हामीले कुनै ठुलो तामझाम गर्नु छैन। अहिले त यो यति धेरै सजिलो भएको छ, सञ्चार माध्यमहरू छन्, फेसबुक छ, युट्युब छ। यो कारणले गर्दाखेरि तपाईँले आफ्नो कुरा उठाउनुको निम्ति, आवाज उठाउनुको निम्ति, काम गर्नुको निम्ति धेरै पुँजी तपाईँलाई चाहिँदैन।
यहाँ चाहिँ यहाँको भनाइअनुसार केही प्रश्न मेरो बुझाइ चाहिँ कस्तो खालको आयो भन्दाखेरि यहाँको भ्रष्टाचार विरुद्धको अभियान एन्टी करप्सन मुभमेन्ट चाहिँ विशेष गरी स्वास्थ्य क्षेत्रमा भएका व्यक्तिहरूलाई उजागर गर्नुसँग सम्बन्धित हो कि अरू क्षेत्रहरूमा पनि यो यत्तिकै सक्रिय छ?
यसो त सबैमा हो हाम्रो। हेर्नुहोस् त, मान्छेको मुख्य कुरा स्वास्थ्य, शिक्षा एकदम आधारभूत कुराहरू भयो। त्यसो हुँदाखेरि हामीले स्वास्थ्य विषयमा हामीले चाहिँ कुरा उठायौँ हामीले, होइन। देशभरिमा हेर्नुहोस्, सबै नर्सहरूलाई भोलिन्टियर रूपमा निःशुल्क काम लगाएर चाहिँ शोषण शोषण गरिरहेको थियो। हामीले त्यसको विरुद्ध हामीले आवाज उठायौँ। आज मोरङ जिल्लालाई हामीले चाहिँ भोलिन्टियर फ्री जोन हामीले बनाएको छौँ। कोही नर्सलाई पनि आज भोलिन्टियर रूपमा निःशुल्क काम लगाएर शोषण गर्न पाइँदैन, त्यो हामीले मोरङमा हामीले गऱ्यौँ। त्यसै गरी गरिब तथा असहायलाई निःशुल्क उपचार गराउनुपर्छ। प्रत्येक अस्पतालमा, चाहे सरकारी होस् चाहे निजी अस्पतालहरूमा होस्, त्यसको 10% बेड गरिब तथा असहायलाई निःशुल्क भनेर व्यवस्था गरेका छ। तर कुनै अस्पतालहरूले त्यो व्यवस्था गरेका छैनन्, त्यो सरकारको कानुनमै छ। हामीले त्यो विषयलाई लिएर हामीले आवाज उठायौँ समुदाय निकायमा। त्यो चाहिँ आज मोरङ जिल्लाको धेरै अस्पतालमा तपाईँले देख्नुहुन्छ गरिब तथा असहायको निम्ति भनेर उनीहरूलाई छुट्टै बेड राखेका छन्, त्यहाँ सूचना राखेका छन्। र हामीले स्वास्थ्य विषयमा गऱ्यौँ चाहिँ एनसेलले गरेको कर ठगीको विषयमा पनि हामीले चाहिँ ठुलो हामीले अभियान सञ्चालन गऱ्यौँ। एनसेलले पनि धेरै पैसा तिर्नु पऱ्यो। शिक्षकहरू निजी स्कुलमा काम गर्ने शिक्षकहरू पनि ठुलो शोषण भइरहेछ, त्यसको विरुद्धमा पनि हामी आवाज उठाइरहेका छौँ। अहिले भर्खरै मैले भने एकजना पैसा दिएर साँचो गर्नुभएको पवन कुमार सारडा, उनको फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूलाई निकाल भइरहेको छ। त्यसको विरुद्धमा पनि हामी चाहिँ सङ्घर्ष गरिरहेका छौँ। यो हाम्रो कुनै एउटा पर्टिकुलर स्वास्थ्य अथवा शिक्षासँग सम्बन्धित भन्दा पनि हामी जहाँ जहाँ देख्छौँ, जहाँ जहाँ हामी सक्छौँ, हाम्रो तापनि जहाँ जहाँ भ्याउँछ, हामी त्यहाँ त्यहाँ हामी चाहिँ आवाज उठाउँछौँ।
अघि प्रारम्भिक क्रममा चाहिँ यहाँलाई मैले एकजना सफल समाजसेवी भन्दाखेरि यहाँले अलिकति जिज्ञासा जस्तो जाहेर गर्नुभएको थियो। यहाँको अहिलेसम्मको अभिव्यक्ति हेर्दाखेरि मैले गलत भनेको रहेनछु, एउटा सही दर्ता दिएको रहेछु जस्तो मान पऱ्यो। अगाडि पनि यहाँसँग संवाद हुनुभन्दा अगाडि पनि यहाँको बारेमा मैले धेरै खोजमूलक रूपमा अगाडि हेरिरहेको थिएँ। त्यही आधारमा चाहिँ मैले यहाँलाई पूर्वकै एक सफल समाजसेवी भनेर सम्बोधन गरेको थिएँ। भने पछाडि म गलत रहेनछु, यहाँ हरेक क्षेत्रमा रहेका व्यक्तिहरूलाई उजागर गर्ने र सम्बन्धित निकायमा कार्यान्वयनको पक्षमा लाने, दबाब दिने क्षेत्रमा लागिरहनु भएको छ। अघि पनि भोलिन्टियरको रूपमा चाहिँ काम गर्ने स्वास्थ्य क्षेत्रमा रहेका व्यक्तिहरूलाई चाहिँ निःशुल्क रूपमा काम लगाउने सन्दर्भमा चाहिँ आवाज उठाएर कार्यान्वयन भएर उहाँहरू अहिले निःशुल्क रूपमा काम गर्नु पर्दैन, सायद मैले यही सुनिरहेको छु। त्यो सन्दर्भमा त्यो मुद्दालाई कार्यान्वयन गर्न चाहिँ यहाँले कतिसम्म गर्नु पऱ्यो, प्रयास गर्नु पऱ्यो, त्यति सजिलै त भएन। यहाँ त्यस सन्दर्भमा भोग्नु परेका केही कठिनाइहरू प्रस्तुत पारिदिनुहोस्।
हेर्नुहोस्, हामीले समाजमा एउटा ब्यानर खडा गर्नुपर्छ। एउटा हामीले लामो एउटा रेखा कोर्नु जरुरी छ। त्यो लामो रेखा भनेको एउटा साइडमा, एउटा कित्तामा त्यस्ता व्यक्तिहरू, तमाम व्यक्तिहरू खडा हुनुपर्छ जो साँचोलाई साँचो भन्छन्, गलतलाई गलत भन्छन्, जो इमान्दार छन्, गलत कुराको विरुद्धमा चाहिँ हुन्छन्। त्यो जुनसुकै पार्टीका हुन् कि जुनसुकै आइडियोलोजीका मान्छेहरू हुन्, त्यो जुनसुकै जातका मान्छे, जुनसुकै धर्मका, जुनसुकै लिङ्गका मान्छेहरू, ती व्यक्तिहरू एउटा किताबमा उभिनु जरुरी छ। गलतहरू एउटा किताबमा, असल मान्छे एउटा किताबमा उभिनु जरुरी छ। त्यसो भयो भनेदेखि हाम्रा धेरै समस्याहरू समाधान हुन्छ। तपाईँले भनेको कुरा कि यति धेरै समस्या छ कि तपाईँलाई जुनैसुकै ठाउँमा तपाईँलाई भेट्दाखेरि पनि तपाईँलाई कठिनाइहरू त एकदम आउँछ नै। तर मैले के भन्छु भनेदेखि कठिन बाटोमा हिँड्नुको एउटा छुट्टै मजा छ, किनभने त्यहाँ ट्राफिक जाम हुँदैन, त्यहाँ धेरै मान्छे हुँदैन, त्यसो हुँदाखेरि त्यहाँ फ्री हुन्छ, हाइवे खुल्ला हुन्छ। त म यो अस्पतालहरूमा सुधारको अभियानमा हिँड्दाखेरि अस्पताल सञ्चालकहरूले कतिसम्म भने भनेदेखि तपाईँ बिरामी पर्दा पनि यिनै अस्पतालमा भर्ना हुनुपर्छ, यसो गर्नुहुन्छ, दायाँ बायाँ सुई लगाइदिएला तपाईँलाई, होइन के गर्नुहुन्छ त्यसखेर बाबुजी भनेर एकजना अस्पताल सञ्चालकले भन्यो। त्यसरी मसँग एकजना नर्स पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यो देशमा 65,000 नर्सहरू छन्, सुई डक्टरले लाउँदैन, नर्सहरूले लाउने हो, सारा नर्सहरू उहाँ पारुल सरको पक्षमा छन्, त्यसो हुँदाखेरि खतरा छैन उहाँलाई। भनेपछि तपाईँसँग खतरा पनि छ, समस्या पनि छ, तर समर्थन गर्ने मान्छेहरू हुन्छ नि, ठुलो सङ्ख्यामा तपाईँलाई समर्थन गर्ने मान्छेहरू पनि हुन्छ। पार्टीभित्रबाट पनि विरोध कति आएको छ मलाई, मेरो चाहिँ अध्यक्षले मेरो विरोध गर्नुभएको छ कतिपय विषयमा, त यसो गर्नु हुँदैन थियो अस्पतालमा, किन गर्नुभयो भन्नुहुन्छ होइन। एकचोटि अब मेरै पार्टीसँग सम्बन्धित रहेको मन्त्री र मेरै चाहिँ कान्तिपुर टेलिभिजनको एउटा प्रोग्राममा चाहिँ उहाँको र मेरो यस्तो डिबेट भयो, उहाँले पछि भन्नुभयो कार्यक्रम सकेपछि कि किन तपाईँले यस्तो गर्नुभयो, चाहिँ एउटै पार्टीको मान्छे हामी किन विरोध गर्नुहुन्छ भन्नुभयो। मैले भने गलत कुराको विषयमा बोल्नुपर्छ, गलत किसिमको विषयमा बोल्नुपर्छ। गलत किसिमको बोल्नु भनेको पार्टी विरोध गर्नु होइन। अहिले भर्खरै पनि एउटा अस्पतालमा, काठमाडौँ भएको एउटा अस्पताल छ, त्यहाँ नर्सहरूलाई शोषण भइरहेको छ, त्यसको विषयमा हामीले आवाज उठाइरहेछौँ। हाम्रै पार्टीबाट एकजना युवा मन्त्री हुनुभएको थियो, उहाँले मलाई फोन गरेर चाहिँ त्यो विषय तपाईँले नउठाउनु होला, छोडिदिनुहोस्, त्यहाँ हाम्रै पार्टीका मान्छेहरू छन्, ती अस्पताल सञ्चालकले भन्नुभयो। त्यो हाम्रो अर्काको भन्ने कुरा तपाईँको पार्टीमा भएको कारणले गर्दाखेरि हाम्रो अर्का पार्टीमा अर्काको भन्ने हुँदैन। म के देख्छु भनेदेखि एमालेको सदस्यता लिनु भनेको त्यसले इमान्दारीको प्रमाणपत्र पाउनु होइन। एमाले भित्र धेरै इमान्दार पनि हुन्छ, बेइमान पनि हुन्छ नि। जुनसुकै पार्टी होस्, तपाईँ चाहिँ असललाई असल भनिदिनुहोस्, त्यसलाई समर्थन गर्नु, गलतलाई गलत भनिदिनु। त्यसपछि समस्या थुप्रो आउँछ नि, समस्या नआउने भन्ने कुरा होइन। तपाईँलाई प्रशासनबाट, समाजका अनेक मान्छेहरूबाट, नेताबाट, व्यापारीबाट, हर ठाउँबाट तपाईँलाई चाहिँ आउँछ। मान्छेले भन्छ नि, त पछि चुनाव लड्नु छैन, तँलाई पैसा चाहिँदैन, त उद्योगपतिको विरोध गरेर हिँड्ने, त व्यापारीको विरोध गरेर हिँड्ने, यस्तो त आउँछ नै कुरा। हेर्नुहोस्, यस्तो नआउने कुरा होइन। तपाईँहरूलाई पनि त्यस्तो आउँछ प्रश्न। तपाईँहरूले चाहिँ यदि गलत कुराको विषयमा तपाईँले आवाज उठाउन थाल्नुभयो भने त्यो तपाईँलाई नै आउँछ, त्यो कुराबाट अत्तालिने कुरै छैन।
विभिन्न समस्याहरूका बावजुद पनि यहाँ डटेर लागिरहनु भयो। अब पनि हामीले निरन्तर रूपमा आगामी दिनहरूमा पनि यहाँलाई व्यथितिका विरुद्ध का रूपमा लागिरहने देख्न पाउँछौँ, आशा गरौँ। पार्टीगत रूपमा पनि आफ्नो स्वच्छ छवि, विवादरहित जिम्मेवारी चाहिँ यहाँले निभाइरहेको भूमिका हामीले देख्न पाउँछौँ। या के हुन्छ भविष्यसम्मको यहाँको योजना पनि हाम्रा दर्शकबिनहरूलाई केही प्रस्ताइदिनु भएदेखि
तपाईँले चाहिँ मलाई देख्न पाइराख्नु भन्ने कुराको लागि धन्यवाद छ। तर म के भन्छु भने पारुल छेत्रीलाई मात्रै कि गलत कुरा विरोधमा देखिराख्न पाऊँ, उभिएको देखिराख्न पाऊँ भन्नुभयो भनेदेखि यो राम्रो हुँदैन। पारुल छेत्री सँगसँगै तपाईँ हामी तमाम धेरै मान्छे खडा भएको देख्न सक्नुपर्छ, हामीले हुनु पर्यो, एकदम हुनु पर्यो।
हाम्रो साथ र सहयोग रहिरहन्छ यहाँलाई, यहाँको व्यक्तिगत प्रयासको
हेर्नुहोस्, यो चाहिँ हो, यसमा सबै मान्छे जोडिनुपर्छ। हामीले हेर्नुहोस्, समाजमा मैले भन्दैछु कि विराटनगरबाट 4जना मान्छेले अस्ति प्रज्वल समाजसेवी पुरस्कार पाउनुभयो राष्ट्रपतिद्वारा। तपाईँ हेर्नुहोस्, ती 4जना मान्छे को को हुनुहुन्छ? सबभन्दा बढी राष्ट्र छली गर्ने व्यक्ति, मजदुरलाई सबभन्दा बढी शोषण गर्ने व्यक्ति, त्यस्ता व्यक्तिहरूले प्रज्वल समाजसेवी पुरस्कार पाइरहेछन्। यो के देखाउन खोजिँदैछ भनेदेखि तपाईँ समाजसेवी हुन पनि, तपाईँ राजनीतिमा लाग्नुको लागि पनि, हर सेक्टरमा हुनुको लागि तपाईँसँग पैसा चाहियो। पैसा भएपछि तपाईँ हर चिज हुन सक्नुहुन्छ भन्ने हुन्छ। यो विषयलाई हामीले परिवर्तन गर्नु छ। हेर्नुहोस्, तपाईँ अहिले म पत्रकारिताको विषय कुरा गर्दै थिएँ। गौरी लङ्केश भन्ने भारतको एकजना पत्रकार, साहसिक पत्रकार, महिला पत्रकार हुनुहुन्थ्यो। उहाँले नरेन्द्र मोदीको गलत कार्य विरुद्धमा बेसरी चाहिँ उहाँले लेख्नुहुन्थ्यो, आवाज उठाउनुहुन्थ्यो। उहाँलाई हत्या गरियो, उहाँकै घरमै गोली हानेर हत्या गरियो। त्यसको विरुद्धमा हामीले यहाँ एउटा विरोध सभा हामीले गऱ्यौँ, शोक सभा हामीले यहाँ आयोजना गऱ्यौँ। थोरै दुई तिनजना पत्रकार हुनुहुन्थ्यो, अरूहरू आउनु भएन। त्यो पत्रकारको आवाज बन्द गराउने कुरा थियो, त्यसको विरुद्धमा त सारा पत्रकार एकजुट हुनुभएको थियो, आवाज उठाउन आउनु भएन। यसको मतलब नआउने पत्रकार सबै खराब हुन्थ्यो भनेको होइन, तर त्यो विषय त्यति धेरै इन्ट्रेस्टिङ विषय बनेन।
तर यही विराटनगरको एकजना उद्योगपतिको पिताजी 80-85 वर्षको उमेरमा बित्नुभयो। उहाँकोमा संवेदना बुझाउनेमा यति धेरै अग्रपङ्क्तिमा पत्रकारहरू हुनुहुन्थ्यो। यसले के बताउँछ? समाजमा हामी के गर्दैछौँ? हामी न्यून पुँजीवादी चिन्तन छ हामीमा, हामी पुँजीपतिहरूको हामी चाकरी मात्र गर्दैछौँ। यो कुराको हामीले अन्त गर्नु छ। एकजना एउटा कार्यक्रममा एकजना पुँजीपतिलाई प्रमुख अतिथि बनाइरहेको थियो, मलाई अतिथि बनाएको थियो। म त्यो कार्यक्रम छोडेर म हिँड्दै मैले भन्दै कि भ्याटछलीमा तपाईँको मुद्दा चल्दैछ, जबसम्म तपाईँको त्यो मुद्दा फर्चेट हुँदैन तबसम्म तपाईँसँग मन साझा गर्न सक्दिनँ म। जुन दिन तपाईँ बरी भएर क्लियर भएर आउनुहुन्छ त्यो दिन सँगै बसौँला। त हामी यसरी भ्रष्टाचारमा मुद्दा लागेका मान्छेहरूलाई, अपराधमा मुद्दा लागेका मान्छेहरूलाई हामी समाजमा हामी नायक बनाउन खोजिरहेका छौँ, हामी देवत्वकरण गर्न खोजिरहेका छौँ। यसले समाजमा विकृति अझ बढ्छ। त्यसो हुँदाखेरि तपाईँ हामी सबै मिलेर के गर्नु पऱ्यो भनेदेखि त्यस्तो गलत चिजको विरुद्धमा हामीले चाहिँ लाग्नु पऱ्यो, उहाँहरूलाई बहिष्कार हामीले गर्नु पऱ्यो।
यहाँ चाहिँ यहाँले भन्नुभयो व्यथितिहरूलाई उजागर गर्नु, रहेका समाजमा रहेका विभिन्न समस्याहरूको समाधान गर्नु चाहिँ कठिनाइ छ। रहेका व्यथितिहरूलाई चाहिँ प्रश्न ल्याउनु, बाहिर ल्याउनु नै एउटा ठुलो समस्या छ। यहाँले दुई तिनवटा यहाँका उदाहरणीय कामहरू हामीले देखिसकेका छौँ। पावर र पैसाले चाहिँ जे पनि गर्न मिल्छ भन्ने आम नेपाली समुदाय, नेपाली राजनीति पनि त्यही सन्दर्भमा लिएको परिवेश छ। पावर र पैसा भयो भने जुन कुरामा पनि लाग्न सकिन्छ अथवा जुन एउटा जुन दोषपूर्ण कार्य छ भने पनि त्यो ढाकछोप नै हुन्छ भन्ने एउटा आरोप छ। यस यहाँ चाहिँ के धारणा छ योसँग सम्बन्धित? पावर र पैसा नै ठुलो कुरा हो र आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा विकास र समाजसेवामा लाग्न त्यही ठुलो कुरा हो या वैचारिक बहसले पनि उजागर हुन सकिन्छ?
यसो छ हेर्नुहोस्, अहिले भर्खर हाम्रो छिमेकी देश चिनको अधिवेशन भयो, त्यहाँको कम्युनिस्ट पार्टीको सी जिनपिङ फेरि त्यहाँको राष्ट्रपति हुनुभयो, त्यहाँको पार्टीको महासचिव पनि हुनुभयो। त उहाँले के भन्नुभयो भनेदेखि व्यक्तिगत सम्पत्तिको पछि लाग्ने व्यक्तिहरू कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन। आज सम्पत्ति नै सबथोक हो भन्ने कुरा त चिनको राष्ट्रपतिलाई थाहा छैन। चिनको राष्ट्रपतिले भन्नुभयो नि, व्यक्तिगत सम्पत्ति पछि लाग्ने व्यक्ति कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन। त्यो विचार भएकै कारणले गर्दाखेरि आज चिन दुनियाँको सुपर पावरको रूपमा अगाडि बढिरहेको छ। 80 करोडभन्दा बढी जनतालाई गरिबीको रेखाबाट माथि ल्याइसकेको छ। तर हामी कहाँ न्यून पुँजीवादी चिन्तन छ। न्यून पुँजीवादी चिन्तन, तपाईँ एउटा साथी महँगो गाडीमा आएको देख्नुभयो भनेदेखि तपाईँले ऊप्रति हेर्ने दृष्टिकोणै परिवर्तन हुन्छ, तपाईँ उसलाई बढी रेस्पेक्ट दिन खोज्नुहुन्छ। साइकल कुदाएर आउने, पैदल आउने मान्छेलाई हेर्ने दृष्टिकोण तपाईँको अर्कै हुन्छ। यो हामी कहाँ भएको न्यून पुँजीवादी चिन्तन हो। यो न्यून पुँजीवादी चिन्तन हामीले परिवर्तन गर्नुपर्छ। कसरी परिवर्तन गर्नु पर्यो? हामीले प्रश्न गर्नु पर्यो। जसरी मैले भने मैले आफ्नो पार्टीमा प्रश्न उठाउँछु, त्यसै गरी तपाईँले प्रश्न उठाउनुपर्छ राज्य सरकारहरूले कि तपाईँको आय स्रोत के छ? हामी यति दिनरात मेहनत गर्छौँ तर पनि ह्यान्ड टु माउथको प्रब्लम हुन्छ। तपाईँसँग यति महँगो गाडी, हेर्दा हेर्दै महँगो गाडी चलाउनु, हेर्दा हेर्दै महँगो घर बनाउनु कहाँबाट आउँछ भनेर यदि हामीले प्रश्न गर्ने हो भनेदेखि गलत हिसाबले पैसा कमाएका व्यक्तिहरू पनि त्यसलाई चाहिँ शानको रूपमा प्रयोग गर्ने थिएनन्, बोरामा खाँदै कहीँ लुकाउने थियो होला। तर हामीले उनीहरूलाई बढी चाकरी नै गर्ने, अतिरिक्त रेस्पेक्ट दिने भएको कारणले गर्दाखेरि समाजमा त्यस्ता खालका व्यक्तिहरूको मनोबल बढ्छ र त्यसको देखासेखी अरू पनि बढ्दै जान्छ। त्यसैको कारण हो आज समाजमा राजनीतिक दलभित्र पनि पैसावालाहरूको पहुँच बढ्दै गएको, जवाबदेहिता नभएर हो। हिजो राज्यलक्ष्मी गोल्छाले हाम्रो पार्टीबाट चाहिँ सभासद हुनुभयो, मैले त्यसको व्यापक विरोध गरेँ। आज उहाँ फेरि अर्को पार्टीबाट सभासद हुन जानुभयो। जसले बनाउन सिफारिस गरे तिनीहरू जवाब दिनुपर्छ पर्दैन। हिजो मैले आवाज उठाउँदाखेरि एक के उठाउँछ छोडिदिनुहोस्, कोही न कोही त चाहिन्छ नि पुँजीपति नै भन्नुहुन्थ्यो। विनोद चौधरीलाई बनायो, आज विनोद चौधरी कङ्ग्रेसमा फेरि जानुभयो, कङ्ग्रेसबाट उहाँहरू हुनुहुन्छ। यो हर दलहरूभित्र यस्तो भइरहेको छ। आवाज नउठाएको कारणले गर्दाखेरि यस्ता समस्याहरू बढ्दै आइरहेको छ। तर यति चरम अवस्थामा पुग्दैछ अब मान्छेले बोल्नुको विकल्प रहँदैन। तपाईँ सडक हेर्नुभयो भनेदेखि सडकको अवस्था दुरवस्था छ। विराटनगर महानगरपालिका, तपाईँ अस्ति रथयात्रा हेर्नुभयो होला, रथयात्रामा मान्छेहरू आए गाउँ गाउँदेखि, सार्वजनिक कति ठाउँ शौचालय छ? ती गाउँबाट आएको मान्छेले पिसाब फेर्नसम्म पाएन।
सार्वजनिक पानी खाने कतिवटा ठाउँ छ? तपाईँ पानी खाने व्यवस्था गर्न सक्नुहुन्न, पिसाब खाने ठाउँको व्यवस्था गर्न सक्नुहुन्न। तपाईँ अब हुँदा हुँदा तपाईँ चाहिँ यसलाई चाहिँ मेगा सिटी के सिटी बनाउनुहुन्छ। यो हावादारी कुराहरू धेरै भइसक्यो, मान्छे जवाबदेही भएन। प्रश्न चाहिँ उठाउनु पर्यो हामीले कि कहिले हुन्छ भनेर। तपाईँ हेर्नु भने हजारौँको सङ्ख्यामा दिनदिनै मान्छे विदेशमा गएछ, उसलाई तपाईँले रोजगारी दिनु परेन। गरिबको लागि शिक्षा एक खालको छ, धनीको लागि शिक्षा एक खालको छ। गरिब मान्छे अब डक्टरै बन्न सक्दैन, 50 लाख 1 करोड नतिरिकन एमबिबिएस पढाउन पाउने अवस्था छ। तपाईँ बिरामी पर्नुभयो भने गरिब जाने अस्पताल, धनी जाने अस्पताल अलग छ। हर ठाउँ तपाईँ विभेद भइरहेको जुन छ, यो विभेद यति चरम अवस्था पुग्दैछ कि अब जनताहरूले आवाज उठाउनेछ र राजनीतिक दलहरूले पनि यो विषयमा आवाज उठाउनु पर्नेछ, सम्बोधन गर्नै पर्छ। नगरिकन यही हिसाबले समाज अगाडि बढ्न सक्दैन।
आगामी दिनमा पनि यहाँसँग चाहिँ यस विषयसँग सम्बन्धित हामीले संवाद गर्ने छौँ। आज चाहिँ हामी कार्यक्रम लगभग अन्तिम अन्तिम चरणतिर छौँ। यहाँसँग अन्तिममा छोटो तर मिठो दुईवटा क्वेसन सोध्न चाहन्छु। पहिलो क्वेसन चाहिँ यहाँले झेल्नु परेका जुन अभियानमा यहाँ लागिरहनु भएको छ, अभियानलाई चाहिँ सफल कार्यान्वयनको पक्षमा लाँदाखेरि यहाँले भोग्नु परेका एकदमै कठिन परिवेश, एउटादेखि दुईवटा कठिनाइहरू हाम्रो दर्शकबिनहरूलाई भनिदिनु होला।
कठिन त हेर्नुहोस्, मैले अहिले पनि तपाईँलाई चाहिँ भने कि जब राजाको शासनमा पहिलो दिन नै मैले चाहिँ विरुद्धमा चाहिँ जुलुस निकालेँ, त्यतिखेर म चाहिँ चुनाव भएको बेला मेरो भाइको मोटरसाइकल एक्सिडेन्ट हुँदा घटनामा डेथ भयो।
अघि पनि यहाँले भन्नुभएको थियो त्यो एउटा दुःखद।
त्यो एकदमै दुःख थियो। त्यतिखेर मलाई लाग्थ्यो म कहाँ हुनुपर्ने, यतिखेर म घरमा हुनुपर्ने, सुखको परिवारसँग हुनुपर्ने, म यहाँ छु भनिन्थ्यो। त्यो सँगै दुःख अर्को त्यहीँ पनि लाग्थ्यो मलाई, जतिखेर हाम्रै पार्टीका चाहिँ नेताहरू अरूलाई भेट्न आउनुहुन्थ्यो, मलाई भेट्न आउनुहुन्थ्यो। उहाँहरू के भन्नुहुन्थ्यो भनेदेखि पारुल त आफ्नै मनले चाहिँ पार्टीको निर्णय बेगरै चाहिँ जुलुस निकालेर थुना परेको हो भन्नुहुन्थ्यो उहाँले, होइन? त म के भन्थेँ भने त्यो राजाले शासन दियो, हाम्रा मान्छेहरूलाई थुनिसक्यो, नेताहरूलाई अनेक गरिसक्यो, अनि अब कहिले केन्द्रीय कमिटीको मिटिङ बस्छ, कहिले सर्कुलर पठाउँछ, अनिखेर हामी मिटिङ बसेर निर्णय गरेर चाहिँ जुलुसमा जाने हो कि गलत देख्ने कि सडकमा ओर्लिने हो। त्यतिखेरको जो घटना छ त्यो मलाई साह्रै दुःखद रूपमा मलाई चाहिँ सम्झनामा आउँछ मलाई।
अर्को दोस्रो प्रश्नतिर लागेँ। यहाँ चाहिँ निरन्तर तल्लीन हुनुहुन्थ्यो आफ्नो अभियान सफलको लागि र सबैभन्दा खुसीको पल यहाँले के हासिल गरेपछि चाहिँ जीवनमा सबैभन्दा खुसी पाउनुभयो, एउटा खुसी
हेर्नुहोस्, अब मलाई लाग्छ जीवन त अझै लामो छ, त्यसले गर्दा तपाईँ चाहिँ धेरै कुरा होला।
अहिलेसम्मका प्राप्ति गरेका उपलब्धिहरूको कुरा।
अहिले अब उपलब्धि तपाईँले हेर्नुभयो भनेदेखि मलाई मोरङ जिल्ला भोलिन्टियर 3 जिल्ला भयो। हिजो नर्सहरू बिहानदेखि बेलुकासम्म 8 घन्टा 13 घन्टा काम गर्दाखेरि पनि उनीहरूले चाहिँ पैसा पाउने थियो, निःशुल्क काम गर्नु पर्थ्यो, बेरा भाडा कसरी तिर्ने। कतिपय नर्सहरू त आत्महत्या गर्ने अवस्था पनि आएको थियो, होइन? घरमा भइरहेछ पैसा चाहिँ दिन थाल्यो, तर चाहिँ अब घरबाट पैसा पठाउन छोडे, काम गर्न थाले अस्पतालमा आएपछि, तर पैसा दिइरहेको थिएन। तर हामीले अभियान सञ्चालन गरेपछि जब नर्सहरूले सबैले तलब पाउन थाले, त्यो एउटा खुसी लाग्यो। कोशी अञ्चल अस्पतालमा डक्टरहरू टाइममा आउनुहुन्न थियो। त्यहाँ गरिब मान्छेहरू एकजना राजवंशी छन्, उसको एडमिटै भएन, ब्लड चाहिँ व्यवस्था नगरिकन भनेर यस्तो यस्तो त्यहाँ नियम कानुन बनाइदिएको थियो कि सहज रूपमा आउनु सक्दैन थियो। त्यो हाम्रो सङ्घर्षको कारणले गर्दाखेरि त्यहाँ धेरै सुधार भयो, सुधार हुन अझै बाँकी हुन्छ। यसरी जब रिजल्ट आउँछ, एनसेलको विषयमा हामीले आन्दोलन गऱ्यौँ त एनसेलमा ले आधीभन्दा बढी पैसा बुझायो। यी यस्ता कुराहरू हुँदाखेरि चाहिँ खुसी लाग्छ, यसले खुसी दिलाउँछ।
दर्शकवृन्द, अहिले हामी कोशी अनलाइन र एडमिसन.कमको संयुक्त प्रयास कोशी च्याटमा छौँ। आज हामीसँग हुनुहुन्थ्यो एक सफल समाजसेवी, नेकपा एमालेका जिल्ला कमिटी सदस्य, सक्रिय सदस्य पारुल छेत्री। उहाँसँग बसेर हामीले उहाँका जीवनमा भोग्नु परेका अनेक कठिनाइहरू, सङ्घर्षका बावजुद, कठिनाइका बावजुद पनि उहाँले प्राप्त गर्नुभएका उपलब्धिहरू, हासिल गर्नुभएका उपलब्धिहरू र भावी दिनमा उहाँले गर्ने काम कदमहरूको बारेमा सामान्य भलाकुसारी गऱ्यौँ, संवाद गऱ्यौँ। यहाँले हाम्रो कोशी अनलाइन र एडमिसन.कमको साझा प्रस्तुति कोशी च्याटका लागि यहाँको अमूल्य विचार र अमूल्य समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि म व्यक्तिगत रूपमा तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु कि तपाईँले हाम्रो अभियानको बारेमा, मेरो व्यक्तिगत बारेमा यति धेरै मान्छेले थाहा पाउने गरी तपाईँले चाहिँ मलाई बोलाउनु भयो।
कुरा राख्ने अवसर दिनुहोस्। धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो पारुल छेत्री। यहाँले उहाँका अमूल्य विचारहरूबाट उहाँले जुन अभियान चलाइराख्नु भएको छ पार्टीगत रूपमा पनि उहाँ उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँका अमूल्य सुझाव भनाइ र उहाँले तल्लीन जुन अभियानमा तल्लीन हुन्छ उहाँ सम्बन्धी जानकारी पाउनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। हस्त नमस्कार।